Hey guys, good morning, welcome back to mini vlog. So आज चाहिँ धेरै समयपछि फेरि पनि भ्लगतिर निरन्तर रूपमा अगाडि बढ्ने बाचाका साथ लागेको छु। बिहान बिहान कहाँ जाँदैछ भन्नु होला, म चाहिँ जिम जान थालेको 2-4 दिन भइसकेको छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ जिमतिर। त्यही भएर गफ गर्दा गर्दै पनि हामी ठ्याक्क पुग्यौँ जिम। अनि यो चाहिँ हाम्रो साँखुमा रहेको छ जिम चाहिँ। अनि म जिम पुगिसकेर यसो भिडियो सिडियो बनाउन थालेँ होइन, यसो अल्छी लागेको थियो, त्यही भएर भिडियो यसो बनाइदिएको हाम्रो जिमको। अनि म लागेँ एक्सर्साइजतिर। यो पुसअप चाहिँ मैले 10 चोटि हानेको छु। पुसअप हान्दा हान्दै ओभर गलियो होइन, बानी पनि भइएको थिएन, धेरै समयपछि यस्तो जिम जान थालेको। गाउँमा हुँदा हल्का फुल्का कुदिन्थ्यो, मतलब हुँदैन थियो। अनि यहाँ चाहिँ अब बाध्यताले त के भन्ने, यसो रहरले जिम जान थालेको। त्यही भएर म चाहिँ पुसअप हानिसकेर लागेँ। यो चाहिँ के हो मलाई थाहा भएन, भर्खर भर्खर जिम जान थालेको। अब यसलाई चाहिँ के भन्छ साथीहरू होइन, मलाई चाहिँ थाहा भएन। थाहा छ भने हजुरहरूले यसो कमेन्ट गरिदिनु होला। यो पनि मैले 15 चोटि कन्टिन्यू गरेँ होइन। यसो युसन सरसँग गफ गर्दै, युसन सर चाहिँ हाँस्नु हुँदै थियो, यो भएन, अलिक छाती फुलाउनु पऱ्यो, टक्क पेट घटाउनु पऱ्यो, छाती फुलाउनु पऱ्यो टाउको पछाडि भनेर यताउति सिकाइराख्नु भएको थियो। अब हामी दुईजना चाहिँ जिम सँगै जान थालेको होइन, अब धेरै पनि भएको छैन, 2-4 दिन हुँदैछ भर्खर। त्यही भएर मैले चाहिँ यो सकिसकेँ जिम। यो टक्क हानिसकेपछि चाहिँ, यो सकिसकेपछि चाहिँ हामीले सबै एक्सर्साइज सकिसकेपछि रनिङ गऱ्यौँ हामीले 10 मिनट दुवैजनाले। त्यही भएर यस्तो देख्न सक्नुहुन्छ पसिना, लास्टै पसिना आयो, पसिनाले त पुरै खलखली बनायो होइन। यो चाहिँ हाम्रो जिम हो, यहाँ बिहान चाहिँ अलिक बढी नै आउनुहुन्छ। फाइनली जिम सकेर चाहिँ म आएँ घरतिर। घरतिर आएर खानासाना खाएर अब के गर्ने, लुगा थियो धेरै 2-4 दिनको, अनि टक्क लुगा धुन थालेँ म। धेरै त लुगा थिएन, अलिअलि थियो लुगा, हल्का फुल्का यसो धोएर चिटिक्क बनाएर जालो सालोले मस्त घोटेर, सेतो लुगाहरू अति फोहोर हुने, त्यही भएर मैले चाहिँ मस्त जालोले घोटेँ होइन, जालोले घोटेँ। घोटिसकेपछि चिटिक्क बनाएर टक्क अनि मस्त धोइसकेपछि आधी घन्टा लाएर लुगासुगा टक्क धोइसकेर अनि म चाहिँ एकछिन आराम गरेँ। आराम गरिसकेपछि मलाई कल आयो उता, आज खेतमा माटो झार्नु पर्ने थियो, त्यही भएर ड्राइभर दाइको कल आयो। अनि म गएर ट्रकमा चढिवरी ड्राइभर दाइसँग मस्त गफ गर्दै लागेँ अगाडि बाटोतिर। अनि बाटो हल्का अप्ठ्यारो थियो, बिस्तारै जाउँ है गुरुजी भन्दै गुरुजीलाई गफ गर्दै अगाडि बढ्यौँ। अनि हाम्रो चाहिँ त्यहाँ खेतमा माटो हाल्नुपर्ने थियो। अब हिजो पनि हालेको गाडी आधी फस्यो, त्यही भएर हिजो आधी हाल्यो, अब आज आधी बाँकी थियो होइन। सो बाटो बनाएको थियौँ हामीले। अनि हामी चाहिँ टक्क खेतमा पुग्यौँ। खेतमा पुगिसकेपछि हिजो आधी थुपारेको थियो, अब आज राम्रोसँग थुपारिदिनु भित्तातिर भन्दै ड्राइभर दाइसँग मैले गफ गर्न थालेँ। अनि ड्राइभर दाइले पनि हुन्छ भइहाल्छ नि भन्नुभयो। गर्मी थियो वाल, पसिनाले मस्त भिजायो, त्यही पनि केही छैन, अब काम हो गर्नु परिहाल्छ नि भनेर म चाहिँ लागेँ अगाडि। अनि ड्राइभर दाइलाई पछाडि झारिदिनु भनेको, ला भाइ यहाँदेखि त गाडी नै पछाडि गएन, यहीँ फस्यो भन्नुभयो। अनि केही छैन दाइ झारिदिनु यहीँ भने मैले पनि होइन। अनि उहाँले चाहिँ यतै झारिदिनु भयो। अब धेरै यो माटो खनेको कारणले यो जानु सकेन पछाडि चाहिँ होइन, त्यही भएर अगाडि नै झार्नु पऱ्यो। यही हो खेत चाहिँ, यहाँ माटो पुरै भर्नुपर्ने भयो, एकदम होचो भएर। अनि हामीले टक्क माटो साटो झार्यौँ। गर्मी थियो आज वायल, त्यही भएर पसिना पुस्दै भए पनि म चाहिँ खेतमै बसेँ। अनि अल्छी लाग्यो, अनि यसो भिडियो सिडियो बनाउँदै गफसफ गर्दै बस्यो। त्यसपछि त टक्क गाडी त फस्यो, आउँदा आउँदै खोलाको साइडमा गाडी फसेर आधी घन्टा बेल्चा हान्नु पर्यो। लास्ट गर्मीमा बेल्चा हानै थकाइ होइन, पसिना सबै भयो। बल्ल बल्ल एक टिप चाहिँ होइन गाडी बल्ल बल्ल यो हान्दा हान्दा पसिनाले थकान भएर बेल्चा हानिसकेपछि गाडी निक्ल्यो।
एकचोटि गाडी निक्ल्यो, तर अर्कोचोटिदेखि गाडी निक्लेन। त्यही भएर लास्ट रिस उठ्यो, पसिनाले भिजेर छप्पक्कै भएको बेला गाडी नै निक्लेन। सो गाडी साडी निक्लेन, त्यहीँ फस्यो। अनि माटो साटो त्यहीँ खनाएर म चाहिँ लागेँ घरतिर होइन। अब दिनभरि बेल्चा हान्दा हान्दा थकान भयो, आएर एक निन्द्रा सुत्यो। त्यसपछि उठेर अनि भिडियो सिडियो बनायो होइन, एडिट सिडिट गर्यो। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला होइन। Thank you for watching this video.